सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि, यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई। फर्केर आउँदैन अब यी दिनहरू, फर्केर आउँदैन अब यी दिनहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी।
लिन आउँछु भन्ने दुल्हालाई पर्खिरहेकी छु, आँखा उठाइ स्वर्गतिर हेरिरहेकी छु। लिन आउँछु भन्ने दुल्हालाई पर्खिरहेकी छु, आँखा उठाइ स्वर्गतिर हेरिरहेकी छु। धेरैचोटि धैर्यले पनि साथ छोड्न खोज्छ मेरो, धेरैचोटि आशाको आँखा पनि चिम्लाउन खोज्छ मेरो, मेरो विवाह तपाईसँग निश्चित छ, मेरो विवाह
अब यतापट्टि हिँड्नु।
राम्रो, राम्रो।
हो, राम्रो।
धन्यवाद छ यो कुराद्वारा।
वाक्यले व्यक्त नहुने, आदिदेखि अहिलेसम्म, स्वर्ग छोडी आउनुभयो, स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति
सारा सृष्टिले
सारा सृष्टिले
सारा सृष्टिले
निर्बल बलियो हुनेछ,
निर्बल बलियो हुनेछ, लाटोले फुकाल्नेछ।
अन्धोले देख्नेछ,
अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दाले उठ्नेछ, उनीलाई महिमा
हामी सबै परमेश्वरलाई खुसीमा धन्यवाद चढाउनेछौँ। हालेलुया, हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ पिता। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ, जसले आकाश र पृथ्वीको सृष्टि गर्नुभयो परमेश्वर। हालेलुया। राजा, प्रभुका प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया, धन्यवाद। ओ हालेलुया। प्रभु धन्यवाद, महिमा प्रशंसा चढाउँदछु पिता। आजको सुन्दर बिहानी समय प्रभु हामी तपाईँको चाहन्छौँ। प्रभु तपाईँ रिस गर्नमा ढिला करुणामय परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँ हिजो अनि आज अनि सदैव एक समान परमेश्वर हुनुहुन्छ। हालेलुया।
राजपुजारी आओ भजो पवित्र जाति।
भज येशू मुक्तिदाता।
महिमा प्रशंसा चढाउँदछु पिता प्रभु। साँच्चै नै तपाईँ महान हुनुहुन्छ। प्रभु, तपाईँको वचनमा लेखिएको छ, प्रभु, तपाईँ रिस गर्नमा ढिला, करुणामय परमेश्वर, जसले प्रभु हामीलाई सधैँभरि सुरक्षा दिनुहुने परमेश्वर, सधैँभरि प्रभु हामीलाई भोजन जुटाउनुहुने परमेश्वर प्रभु, धन्यवाद चढाउँदछौँ तपाईँको प्रेमको खातिर प्रभु। प्रभु, आज विभिन्न पृष्ठभूमिका प्रभु, विभिन्न जात जातिका भएर प्रभु तपाईँको महिमा प्रशंसा गर्ने अवसर प्रभु तपाईँले हामीलाई दिनुभयो। प्रभु, संसारमा कतिपय व्यक्तिले प्रभु तपाईँलाई चिनेका छैनन्, तर पनि प्रभु तपाईँको प्रेम, तपाईँको करुणा, तपाईँको दया प्रभु हाम्रो जीवनमाथि राख्नुभएको लागि प्रभु धन्यवाद चढाउँछु। सारा आदर, भक्ति, महिमा, प्रशंसा सबै कुरा तपाईँको हातमा राख्दै आशिष र अनुग्रह चाहन्छौँ येशू प्रभुको पवित्र अनि उच्च नाममा।
सबै आरामै हुनुहुन्छ? आज हामी एकदमै खुसीको दिन छौँ, किनभने आज हामी हाम्रो दुईटा मण्डलीका परिवार हामी एउटै उसमा गाँसिएका छौँ। परमेश्वरलाई महिमा भएको होस्, किनभने आजको दिन एकदमै खुसीको दिन हो र परमेश्वरले सबैजनालाई आशीर्वाद दिनुभएको होस्। र आज जति पनि हाम्रो पाहुनाहरू सुरक्षाको साथ परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ, म सबैजनालाई हाम्रो स्मुर्ना मण्डलीको तर्फबाट सम्पूर्णजनालाई चाहिँ म हार्दिक हार्दिक स्वागत गर्दछु। हाम्रो स्मुर्ना मण्डलीको तर्फबाट जति पनि पाहुनाहरू र हाम्रो जन्ती आउनुभएको छ, सम्पूर्णलाई मेरो तर्फबाट र मण्डली परिवारको तर्फबाट हार्दिक हार्दिक स्वागत र धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, म यो समय सञ्चालनलाई दिनेछु।
मौकाको लागि धन्यवाद भन्छौँ। र विशेष गरिकन प्रभु तपाईँले निशा छोरी र मिसन छोरालाई प्रभु आज तपाईँले यो अचम्मको सुन्दर समय, यो मौका दिनुभएको लागि धन्यवाद दिन्छौँ। उहाँहरू दुईजनालाई प्रभु तपाईँले आज जुन वैवाहिक जीवनमा जोड्दै हुनुहुन्छ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ प्रभुजी। र आजको निम्ति प्रभु, आज जुन किसिमको वचन यहाँनिर चाहिएको छ प्रभु, जुन खण्ड वचन खाँचो छ प्रभु, तपाईँ प्रभुको हातमा राख्छु प्रभु। तपाईँले जुन व्यक्तिले जुन वचन बोल्नेछ प्रभु, उहाँको जिब्रो, ओठ, गलामा, हृदयमा तपाईँ रहेर प्रभु, तपाईँ पवित्र आत्माको अगुवाईमा तपाईँले चलाउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। यो वचनको समय अनि हाम्रो जीवनको सम्पूर्ण भागहरू तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन।
दाप्चा लामाज्यूलाई हामी स्वागत गर्नेछौँ, सबैजनाले ताली पड्काएर।
खै त आमा, जय मसीह नभनेको? सबैले जय मसीह भन्नुभयो, मेरो आमाले जय मसीह भन्नु भएन। जय मसीह। अब लामा आयो, अर्को लामा, लामा। येशू लामा है। एले एले लामा शब्द पनि। प्रभु मेरो साथमा। आमेन। लामा भन्नु शब्द राम्रो। प्रभु मेरो साथमा। एले एले लामा, ठिक छ बाइबलमा? ठिक छैन? एले एले लामा के हो? परमेश्वर मेरो साथमा। आमेन। अनि धाप्चा लामा तपाईँको साथमा। हुन्छ, अहिले 5 अध्याय खोलौँ। के भन्छ?
विवाहको वचन हजारौँ ठाउँमा छ, सबै भन्नु पर्दैन छ, हुन्छ। सबैले सुनेको छ, बुझेको पनि छ, थाहा पनि छ। त्यसले गर्दा यो नानी हिजोसम्म मैदान थियो, बाटो हिँड्ने बेलामा कसको श्रीमती भन्दैन, कसको बुहारी भन्दैन। हिजोसम्म के भन्थ्यो भने कसको छोरी, कसको बहिनी भन्थ्यो। आमेन। अब त विवाह गरी गएपछि भोलिदेखि अब कानुन बाँधिसकेपछि कानुन बाँधेको त उहाँ त्यो नानी कसको श्रीमती भन्छ फेरि, कसको बुहारी भन्छ। त्यसले गर्दा अब कानुन लाग्छ, हामी कानुनले बाँधिन्छौँ बाइबलको नियमले। हिजोसम्म आफ्नो खुसीले मामा जान्छु, कहाँ कहाँ जान्छु, ठुलो दाइ कहाँ जान्छु, ठुलो मामा फुपू कहाँ जान्छु भनेर पनि आमा सँगसँगै हिँड्नु पाउँथ्यो, डुल्नु पाउँथ्यो, घुम्नु पाउँथ्यो। अब विवाह गरी गइसकेपछि कहीँ जाँदाखेरि सासूसँग, श्रीमानसँग, घरको मुलेसँग सल्लाह लिएर, सल्लाह गरेर मात्रै अनुमति लिएर जाने। हामी अनुमति लिएर हिँड्ने जाने गर्ने। कसो डर मान्ने एक नम्बर परमेश्वर। जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनुभयो कि उहाँ आफैले यस्तो कुनै किसिमका दाग वा चाउरी नभएको एउटा दलदली मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो। तर त्यो चाहिँ त पवित्र र निर्दोष हुनुहुन्छ। यो पदले यो मेसेजलाई ठ्याक्कै मिलाएको छ। यो पदले मेसेजलाई एकदम ठ्याक्कै मिलाएको छ। मैले बप्तिस्मा दिएको केटा हो, मैले सुसमाचार सुनाएको, मैले विषय भनेको केटा हो। यो केटा लामो जीवन बितेको छैन आजसम्म, एकदम स्थिर भएर गइरहेछ।
आज यो खुसीको दिन, रमाइलो यो दिन। ओ, आज यो खुसीको दिन, रमाइलो यो दिन, नव वर वधूलाई शुभकामना दिने दिन। पाएका छौँ हामी सबैले आज यो आशिषको दिन। महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि, कतै नजाऊ बन्धन तोडी हो। ओ, परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि, कतै नजाऊ बन्धन तोडी। एकैसाथ मिली पछ्यौ ख्रीष्टको पाइलालाई, एकैसाथ मिली पछ्यौ ख्रीष्टको पाइलालाई, जस्तै परिस्थितिमा पनि दिन सक महिमा उनैलाई। हो, महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्।
आफ्नै इच्छाबाट गर्नुभएको? आफ्नै इच्छाबाट। माइक। ए, हुन्छ। ठिक छ। त्यसो भए निशाको मुखमा लगाउनु पर्यो है त। निशा, तिमीले बाबु मिस्टरलाई आफ्नो श्रीमान पति स्वीकार गर्न कतैबाट प्रस्ताव छ कि आफ्नै इच्छाबाट?
देखो सारा जगतले हाँसी खुसी मिलेको, शान्ति र आनन्दमा आशिषले भरिएको।
आमेन। ताली बजाउनुहोस्। हालेलुया। सबै सुनेका छ है, तिनटैले प्रस्ताव छैन। हामी पछि प्रमाणपत्र पनि दिनेछौँ। आफ्नै इच्छाबाट आज पवित्र विवाह हुन गइरहेको छ। अब तपाईँले यो हात चाहिँ छोड्नु भएन, अबबाट समाप्त समाप्त।
देखो सारा जगतले हाँसी खुसी मिलेको, शान्ति र आनन्दमा आशिषले भरिएको।
जबसम्म स्वर्गमा गइन्न तबसम्म। हालेलुया। अब म एउटा प्रश्न गर्छु, मेरो पछि पछि दुलहा वा दुलहीले भन्नु पर्यो है त।
आशिष बोल्छौँ हामी येशूको नाममा, आशिष बोल्छौँ हामी येशूको नाममा, सधैँ खुसी रहोस् भनी
ल, पहिला दुलहाका हातमा मुखमा माइक लगाऊ। मेरो पछि पछि भन्ने सबैले सुन्न एकदम एकदम रेडी हुनु है त। म मिसन,
म मिसन मगरले
दाम्पत्य
तिमी निशा राउतलाई
तिमी निशा नामलाई
जीवनमा।
आजदेखि उसो दुःखमा वा सुखमा,
आजदेखि उसो दुःखमा वा सुखमा,
बिरामीपनामा वा आरोग्यतामा, काममा वा फुर्सदमा, अनिकालमा वा प्रशस्ततामा,
आरोग्यतामा, काममा वा फुर्सदमा, अनिकाल वा प्रशस्ततामा,
सङ्कटमा वा बेसङ्कटमा,
सङ्कटमा वा बेसङ्कटमा,
प्रेम गर्न
प्रेम
र सहायता गर्नका लागि विवाहिता श्रीमतीको रूपमा स्वीकार्दछु, स्वीकार्दछु।
गर्न र सहायता गर्नका लागि विवाहिता श्रीमतीको रूपमा स्वीकार्दछु, स्वीकार्दछु।
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
आमेन। हामी ताली बजाइदिन्छौँ। अब तपाईँ मिसनलाई आजदेखि उसो दुःखमा वा सुखमा, बिरामीपनामा वा निको हुँदामा, काममा वा फुर्सदमा, अनिकालमा वा प्रशस्ततामा, सङ्कटमा वा बेसङ्कटमा, सबै सुन्नुपर्ने है त, प्रेम गर्न र सहायता गर्नका लागि
प्रेम गर्न र सहायता गर्नको लागि विवाहिता श्रीमानको रूपमा
विवाहिता श्रीमानको रूपमा स्वीकार्दछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र
हामी दुवैलाई नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार
अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामु विश्वासको बाचा
उहाँको उपस्थिति र विश्वासको बाचा बाँध्दछु।
बाँध्दछु। आमेन। हामी ताली बजाइदिन्छौँ। हालेलुया। हालेलुया।
तिमीलाई मेरै निम्ति सृजेका।
ल है।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु। ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वरीय योजना पुरा गर्नेछु।
ईश्वरीय योजना पुरा गर्नेछु। मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
गाउँपालिका वडा नम्बर 6 नवलपुर निवासी श्रीमान रणबहादुर सोमाईका सुपुत्र मिसन मगर र बर्दघाट नगरपालिका वडा नम्बर 2 आमास निवासी श्रीमान अमर सिंह राउतकी सुपुत्री निशा राउत पवित्र बन्धनमा मिति 2075 साल 8 महिना 25 गतेमा स्मरणा मण्डलीका पास्टर राजेन्द्र रसाइलीद्वारा पिता पुत्र र पवित्र आत्मा नाउँमा बाँधिनु भएको छ। आमेन। यहाँनिर वचन बाँड्ने पास्टर ढाम्जा लामा, विवाह दिने पास्टर ढाम्जा रसाइली, यता दुलहाको नाम छ र दुलहीको नाम र हस्ताक्षर छ। हामी यसलाई दुईजनाले उहाँलाई दिनेछौँ र त्यति बेला हामीले यो प्रमाणपत्र हस्तान्तरण गरेका छौँ। यहाँनिर नागरिकताको नम्बर पछि तपाईँ दुलहा दुलही लेख्नुहोस् र यहाँ निशा दुलहाका बुवा आउनुभएको छ। दुलहा केटाको बुवा आमा, केटाको बुवा आमा दाई दिदी को हुनुहुन्छ?
हाम्रो चाहिँ आजको चाहिँ बेहुला के अरे मिसन भाइको चाहिँ मम्मी यहाँ हुनुहुन्छ, आमा। अनि त्यसै गरी आजको चाहिँ मिसन भाइ चाहिँ दुलाको चाहिँ दाई यहाँ हुनुहुन्छ, अनि ठुलो दाई, अनि ठुली दिदी यहाँ हुनुहुन्छ। त्यसै गरी चाहिँ यता माइली दिदी हुनुहुन्छ, माइली दिदी। अनि त्यसै गरी यहाँ चाहिँ साइनी दिदी हुनुहुन्छ। अनि त्यसै गरी उता चाहिँ पल्लो छेउको चाहिँ कान्छी दिदी हुनुहुन्छ। अनि त्यसै गरी उहाँ चाहिँ पल्लो छेउमा बस्नुभएको चाहिँ यहाँ साइनी दिदीको चाहिँ जोडी भेना हुनुहुन्छ।
अनि बाबु एकैछिन तपाईँ हुनुहुन्छ हिमाल, उहाँले केही गिफ्ट ल्याउनु भएको छ, दिनुहोस्। हामी ताली बजाउने काम गरौँ, हाम्रो काम चाहिँ दिनुहोस्। हालेलुया।
अनि त्यसै गरी यहाँ चाहिँ मिसन भाइको चाहिँ ठुली दिदी हुनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ साइनी दिदी हुनुहुन्छ, यो बेहुला भाइको। उहाँ चाहिँ साइनो भेना, साइनो दिदीको चाहिँ जोडी साइनो भेना हुनुहुन्छ।
अब केही बाँकी छ? सकियो? हालेलुया। ल हालेलुया। ल, हामी ताली बजाएर सन्तोष गर्छौँ। अब हाम्रो के अरे दुलहीको आमा, खै, ऊ। ए ल, अब तपाईँहरूले केही ल्याउनु भएको छ भने म तपाईँलाई चिनाइदिन्छु। हामीले उहाँ निशाको मम्मी हुनुहुन्छ है, दिदी उठ्नुहोस्। निशाको आमा हुनुहुन्छ। हालेलुया, जय मसीह भन्नुहोस्, जय मसीह भन्नुहोस्, अनि भन्नुहोस्। अनि दुलहीको मामा माइजू यता अगाडि पनि हात उठाउनु भएको, यताबाट आउनुहोस्। दुलहीको माइजू, कान्छी माइजू, मेची माइजू, दुलहीको मामा, दुलहीको मामा है त। ल, अब जय मसीह भन्नु पऱ्यो त फर्केर। तपाईँको त नानी मैले पनि चिन्नु पर्छ टोपी ए बुहारी भएर। ल, निशाको चाहिँ नि माइजू। अब तपाईँले यतापट्टि हेर्नु पऱ्यो, मैले पाउनुलाई खुसी ताली बजाउनु फेरि। ल हालेलुया, जय मसीह। ल अगाडि आउनुहोस्। हालेलुया, ताली बजाउनुहोस्। हालेलुया, हात मिलाउने, हात मिलाउने। दिदी राणाज्यू आइदिनुहोस्। ल
हुन्छ।
काटौँला यात्रा यो
सिर्जना तिमी जहाँ छौ यहाँ आउनु हुन अनुरोध गर्दछु।
ल, दिनुहोस्, दिनुहोस्, उहाँ आउनुहोस्। ताली बजाइदिउँ, हालेलुया।
सिर्जना यहाँ अगाडि आउनु हुन अनुरोध गर्दछु। जेठी माइजू पहिला,
ल, ताली बजाइदिउँ। हालेलुया। शाबास, बस्नुहोस्। ताली बजाइदिउँ। ल।
अनि दिदीहरूको बारेमा अब है, जेठी दिदी,
ल,
माइली दिदी,
ताली बजाइदिउँ।
साइली दिदीको उपस्थित हुन सकेको छैन, भेना आउनुभएको छ, भेना यहाँ आउनु हुन अनुरोध गर्दछु। साइली, भेना तपाईँ जहाँ हुनुहुन्छ यहाँ आउनु हुन अनुरोध गर्दछु। बुहारी दिदीको जहाँ छ यहाँ आउनु हुन अनुरोध गर्दछु। निशाको भाउजू यहाँ आउनु हुन अनुरोध गर्दछु।
निशाको भाउजू। ताली बजाइदिउँ। हालेलुया। ताली बजाइदिउँ।
उपस्थित हुन नसकेको कारणले भेना आउनुभएको छ। साथीहरूको यहाँ भेना चाहिँ हुनुहुन्छ है।
ताली बजाइदिउँ।
निशाले एकदम माया गर्ने होइन, सधैँ मिस गरिराख्ने निशाको एउटा माइजू हुनुहुन्छ। त्यो माइजू यहाँ आउनु हुन अनुरोध गर्दछु।
गुरुबाबाहरूलाई केही सानो उपहार हामीले ल्याएका छौँ र त्यो उपहार दिनुको लागि यसै मन्दिरका आदरणीय वरिष्ठ पास्टर गुरुबालाई स्वागत गर्छ। सानो उपहारको चिनो हाम्रो पास्टर। र त्यसै गरी यसै मन्दिरका हाम्रो ताली बजाइदिनु होला। धुनमा रहेका हाम्रो निशा बहिनीले जुन ठाउँमा सङ्गति गर्नुहुन्थ्यो उहाँका आदरणीय पास्टर देवी पास्टर जहाँ हुनुहुन्छ सानो मायाको चिनो लिनको लागि अनुरोध छ।
ताली बजाउनु प्रभु शर्मा। हालेलुया। हामी प्रार्थना गर्नेछौँ। धन्यवाद। ताली बजाउँ। आदरणीय जन्ती वर्गहरू तल यो तलको कुर्सीमा बसिदिनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। जसरी तपाईँले आज हाम्रो बिचमा निशा र मिसन बाबुको बिचमा पवित्र विवाहको कार्यक्रम सुसम्पन्न गर्नुभयो, यसको सारा श्रेय पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई दिन्छौँ। हामी प्रार्थना गर्छौँ प्रभुजी, जसरी हामी दुईटा धेरै मण्डलीका तपाईँका प्रियहरूको उपस्थितिमा रोहबरमा जुन काम भएको छ, तपाईँको वचन अनुसार यी दुई दम्पतिलाई केही पनि नछुट्याओस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद। जसरी उहाँहरू केही छिनपछि यात्रा गर्नुहुनेछ, उहाँको यात्रामा तपाईँले सुरक्षा लाग्नुहोस्। जसरी तपाईँले सुरक्षा ल्याउनुभयो त्यसै गरी तपाईँ सुरक्षा लाग्नुहोस्। तल हाम्रो पेटको लागि अनि शरीरको लागि जुन भोजन बाँड्नु भएको छ त्यो भोजनमा तपाईँ परमेश्वरलाई आशीर्वाद दिनुहोस्। हामी खान्छौँ पिन्छौँ, त्यसबाट पाएको बल शक्ति ताकतबाट तपाईँको महिमामा खर्च गर्न सकौँ। खर्चीको भण्डार भखारीमा पकाउने तुल्याउने प्रिय हातमा तपाईँले आशीर्वाद दिनुहोस्। प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मादेखि लिएर येशू ख्रीष्ट संसारमा दोस्रो आगमन नहुन्जेलसम्म हामी सबै न्यानो सङ्गति दिन प्रतिदिन फल्दै फुल्दै र वृद्धि हुँदै जाओस् भन्दै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको पवित्र नाउँमा। आमेन। जय मसीह। नमस्कार। हुन्छ, हामी जन्तीहरू गइदिनुहोस् तल।
झरी। बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।